यो हेर्नुहोस् बाटोको हालत, यहाँ पनि यही हालत भएको छ। यो खोला चाहिँ खासमा बनाएको खोला हो, पुरै ढलेछ हेर्नुहोस् त। यो पुरा झ्यापझ्याप जङ्गल देखिन्थ्यो, अहिले चाहिँ त्यस्तो जङ्गल छैन। यहाँ चाहिँ चराहरूले यति धेरै गुड लाउँछ। म चाहिँ उता बजार भन्दा नि यतै घुम्न मन पराउँछु क्या। Hello guys, welcome to another vlog. म चाहिँ आज यता बाहिरतिर घुम्न आएको थिएँ। यहाँ चाहिँ हिजो राति पानी परेर हेर्नुहोस् त, यो खाल्डा खुल्डीहरू सबै खोला बनेछ। यो लौजा यो सबै एकदम हेर्नुहोस् त, यता पनि तालिन आएको छ। यो ठाउँ अलिकति गहिरो परेको हुनाले चाहिँ यहाँ तालिरहेको छ। अझ बढी पानी पऱ्यो भने त झनै तालिदिन्छ क्या। चाहिँ चराहरूले यति धेरै गुड लाउँछ होइन, यस्तो कुवाहरूको माथि चाहिँ टन्नै गुड लाएर बस्छ कि चराहरू। अब सेफ पनि भयो यिनीहरूलाई, फेरि यिनीहरूको गुड पनि यहाँ कसैले तोड्न आउँदैन क्या। यहाँको मान्छेहरू चराचुरुङ्गीको गुड फाल्न एकदमै नराम्रो मान्छन्। त्यो भएर हेर्नुहोस्, आधा त तल गलिरहेको छ क्या आफै यो, अनि आधा चाहिँ हेर्नुहोस् त्यहाँ, यो हेर्नुहोस्, यो पुरै चाहिँ यताभित्र पनि छ। अझ यति धेरै गुँडहरू चाहिँ नि लगाइएको छ यहाँ। अझ यस्तै धेरै कुवाहरूमा छ क्या गुँड पनि, एक ठाउँ मात्र होइन धेरै ठाउँ छ। यो चाहिँ बर्खाको पानी बचाउने, जस्तै पानी पऱ्यो भने यो खाडल बनाइदिएको छ। अब यहाँ पानी तालिन्छ, यही पानीलाई चाहिँ नि यो पाइपको मद्दतले यता खेती सिँचाइ गर्ने यो बुद्धि छ यहाँको मान्छेहरूको। हाम्रो त कस्तो हुन्छ भने अब जग्गा मासिन्छ भन्ने हुन्छ, तर यहाँ चाहिँ त्यस्तो गर्दैन। पानीको लागि पनि यो खाडल बनाएर राख्छ। यसले गर्दा यिनीहरूलाई पानीको लागि ज्यादा झन्झट पनि भएन, अलिकति पानी पनि बचिहाल्यो, अनि पालो कुर्न पनि परेन। यो वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ तपाईँहरूले सुटिङ गर्न सक्नुहुन्छ कि यति दामी भ्यू छ। घाम भर्खरै निस्किरहेछ। म पनि अहिले करिब 7 बजेको छ, 7 बजेको छ करिब, बाहिर घुम्न निस्केको। यति राम्रो भ्यू हुन्छ वरिपरि। म चाहिँ उता बजार भन्दा नि यतै घुम्न मन पराउँछु क्या। यो ठाउँ पहिला पुरै जङ्गल थियो। यो वरिपरि हेर्न सक्नुहुन्छ ऊ पर परसम्म। यता अगाडि चाहिँ नि रोड छ, पक्की रोड छ है। यो साइड यो पुरै जङ्गल थियो पहिला। हामी गर्मीको टाइममा आएर चाहिँ नि शीतल ताप्न आइन्थ्यो, अनि भिडियोहरू बनाउन आइन्थ्यो, पहिले टिकटक बनाउन आइन्थ्यो जब सुरु सुरुमा थियो टिकटक। अहिले चाहिँ नि यो फडानी गरेर पुरै खेत बनाइदिइसकेको छ, यसलाई बारी बनाइदिइसकेको छ। लगाउन भने केही मात्र लगाएको छैन, तर घाँसहरू एकदमै उम्रिएको छ। यो साइडमा हेर्न सक्नुहुन्छ, यो घाँस एकदमै उम्रिएको छ। हाम्रोतिर राउने उम्रिन्छ, यतातिर यो घाँस उम्रिन्छ। बट फडानी गर्ने हो भने कति दामी देखिएको छ क्या अहिले। पहिला त पुरा झ्यापझ्याप जङ्गल देखिन्थ्यो, अहिले चाहिँ त्यस्तो जङ्गल छैन। त्यसले गर्दा चाहिँ नि अहिले दामी पनि देखिन्छ। बट गर्मीयामा हामी शीतल ताप्ने ठाउँ हो, अब शीतल ताप्न चाहिँ हरायो। यो जनालाहरू हिजो रातिको पानीले पुरै ढलेछ हेर्नुहोस् त, यो वरदेखि परसम्म ढलेरै यो चाहिँ यस्तो फलिरहेछ, काँचै छ। यो पुरै पानीले ढालिसकेको छ कि यो। फेरि अग्लो, एकदमै अग्लो हुन्छ कि यो ठाउँ जनाला हेर्नुहोस्, मल पानी भएर राम्रो भएर हो कि के हो, अग्लो चाहिँ एकदम अग्लो हुन्छ। आधा गडा चाहिँ काटिसकेको रहेछ, आधा गडा बाँकी रहेछ, त्यो पनि पुरै ढलेर लट्रम पट्रम ऊ पर छेउको पनि यस्तै भएको छ। यो मकैको घाँस चाहिँ यो हेर्नुहोस् केही पनि भएको छैन, यो पछिल्लो वर्षको हो। यसरी राख्दाखेरि चाहिँ नि अलि नसर्दो रहेछ। हिजो रातिको पानीले गर्दा, केही पानीले गर्दा बाहिर बाहिरको चाहिँ सडेको छ, तर भित्रको चाहिँ केही नै भएन। अहिले पनि जस्ताको तस्तै छ, गाई गोरुलाई खान मिल्छ। यो हेर्नुहोस् बाटोको हालत, यहाँ पनि यही हालत भएको छ। यो बाटो मलाई हान्न खोजिरहेको थियो कि मैले भिडियो बनाइदिएको, यी भाग्यो। क्यामेराबाट त भैँसी पनि भाग्दो रहेछ यार, हो कि होइन? ए मार्छ कि भनेर डराइरहेको कि म चाहिँ। फाइनली म खोलासम्म पुगिसकेको छु। यो हेर्नुहोस्, यो खोला चाहिँ खासमा बनाएको खोला हो। यो खोला चाहिँ भएर भए होइन, यो उता माथि ड्याम छ, ड्यामको पानी बगाएर चाहिँ नि यसरी खोला भएर आउँछ। जेठ मासमा त पुरै सुकेर त्यहाँमा चाहिँ ऊ त्यहाँसम्म पुग्छ, ड्याम पनि भरिन्छ नि त फुल। त्यही भएर चाहिँ नि पानीको उपयोग गर्न यहाँको मान्छेले राम्रै जानेछ क्या है। अब यो साइडमा चाहिँ नि खोला छ, त्यहाँ पारि शमशान घाट छ। मैले अलि वर किन नदेखाएको भन्दा त्यहाँ मान्छे हग्न बसिरहेको थियो, टाढा टाढा मुख हेरेर हग्न पर्छ त्यहाँ, कस्तो मान्छे हो। यो साइड चाहिँ पेट्रोल पम्प छ होइन यहाँ। यो गाडीहरू हेर्नुहोस् न, टन्नै गाडीहरू यहाँ रोकिया छ। पानी परेर होला सायद यता नलगेको टाढा, किनकि पानी पर्दा यहाँ पनि अप्ठ्यारो पर्छ नि त। त्यही भएर चाहिँ यो टाढा लगेको छ नि, यहाँ पुरा पार्क गरेको छ। या त ग्यास भराउनलाई होला या केही डिजल भराउनलाई होला है। अस्ति सानो थियो यो, हेर्नुहोस् यो सानो थियो, यति ठुलो भइसक्यो क्या। यता हेर्नुहोस् यो।
यो बिस्तारै अब ठुलो भइसक्यो, त्यहाँनिर पनि देखिहाल्यो। यो अस्ति चाहिँ एकदमै सानो थियो, आज चाहिँ ठुलो भइसक्यो। बिस्तारै बिस्तारै यो पाकेर झरेर जान्छ, हामीलाई थाहा नै हुँदैन कति बेला खाने हो भन्ने कुरा के। ल गाइस, सबैजना सपोर्ट गर्नु होला, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।